राजाहरू यङ भइन्जेलसम्म everybody had their day, चाहे तपाईँ भीमसेन थापा भन्नुहोस् होइन, एडल्ट राजा डिल गर्न सकेको एउटा जङ्गबहादुरले मात्रै हो। पछि त्रैलोक्य मर्ने बित्तिकै पृथ्वी पनि यङ थियो, रगत मिक्स गरे यिनीहरूले होइन, राणाजीहरूले। अनि तपाईँको नत्र त एडल्ट राजाहरू डिल गर्न एकदमै गाह्रो नेपालमा, जम्मै पृथ्वीनारायण शाह जस्तै सनकी होइन, यस्तै यस्तै टाइपको। तर anyway, coming back to Jang Bahadur, I want to say something. अब इकोनोमिक कुराहरूमा चाहिँ म प्रवेश गर्छु, किनभने तपाईँ वन्स you become Jangbahadur, अनि जङ्गबहादुरको आँखाबाट तपाईँले हेर्नुभयो भने so what is the country होइन। अब तपाईँको हातमा कन्ट्री आयो, फेरि कन्ट्री आयो, पावर आयो, आर्मी आयो, जम्मै आयो होइन। बाई the way, त्यो भण्डारखालको 9 महिनापछि चाहिँ राजेन्द्र जिउँदै हुँदाखेरि मेमा भनौँ न कति 1846, 1846, 1847 मेमा चाहिँ उसलाई सुरेन्द्रलाई राजा बनाइन्छ यहाँनिर। ऊ बनारस जान्छ रानी सँगसँगै। सुरेन्द्र राजा भइसकेपछि चाहिँ राजेन्द्र बिकम्स भेरी अपसेट होइन। अनि अपसेट भएपछि राजेन्द्र कम्स ब्याक। राजेन्द्रलाई के हुन्छ भने यो अलौ पर्व भन्ने छ एउटा, हेर्नुहोस् होइन, त्यो चाहिँ अगस्टतिर, त्यो नेक्स्ट इयरको अगस्त, कोतपर्वको नेक्स्ट इयरको अगस्टमा भएको छ कि। त्यो चाहिँ के छ भने तपाईँको यो वीरगन्जको नजिकैको अलो भन्ने छ नि, त्यहाँनिर आउँदाखेरि भएको हो। त्यहाँ यिनीहरू राजाहरूको क्याम्प बसेको थियो। अनि त्यहाँ चाहिँ जङ्गबहादुरले गएर अट्याक गरेर 30-40 जना मान्छे मर्छन् पनि। एउटा हिस्ट्रीमा कस्तो लेखेको छ भने राजेन्द्रले अट्याक गर्न भनेर आर्मीहरू लिएर आएको थियो भनेर भनेको छ। तर ब्रिटिसहरूको राइटिङ, उतापट्टिको ब्रिटिसहरूको राइटिङ के छ भने स्पेसली त्यहाँको मजिस्ट्रेटहरू यिनीहरूले के भनेको छ भने he was not even, he didn't have army, he was not weapon, he was not armed है। राजेन्द्रसँग आउने मान्छेहरू तिनीहरू चाहिँ वास्तवमा लडाइँ गर्न आएको थिएन। राजेन्द्रलाई के थियो भने रणबहादुर शाहले जसरी चाहिँ यहाँ आएर एउटा अपिल गरेर आर्मीहरूलाई तिमीहरू मेरो आर्मी हो, यो म जङ्गीलाई अरेस्ट गर भनेर चाहिँ आदेश, रणबहादुर शाहले त्यो बेला दामोदर पाण्डेलाई चाहिँ अरेस्ट गर भनेपछि गरे जस्तै उनले आदेश दिएको भरमा आर्मीले चाहिँ उनलाई नै सुन्छ, because he was real commander in chief भन्ने राजेन्द्रलाई थियो। अनि अरूलाई पनि त्यही थियो। अनि राजेन्द्रको अलिअलि पैसा खान पनि थियो, राजेन्द्रले पैसा लिएर पनि गएको थिए होइन, त्यो अलिअलि पैसा पनि लिए तिनीहरूले। सो तिनीहरू सँगै आएको थिए। अनि जङ्गबहादुरले पठाएको सेनाहरूले अरेस्ट गरे धेरैलाई, 35-40 जना मान्छे मारिए पनि। तर ती बिचरा तिनीहरू लड्न चाहिँ आएको थिएन होइन। त्यति नियतलाई एका बिहानै 3-4 बजे अट्याक अलोमा गरेर राजालाई समातेर लिएर आए। लिएर आइसकेपछि राजालाई यति भक्तपुरको दरबारमा राखिदिए। Then everything belongs to Jang Bahadur त्यसपछि एन्ड his brothers होइन। प्रिटी मच त्यसपछि विक्रम सम्वत 1904 अथवा 1846-47 को घटनाहरू भयो यिनीहरू होइन। त्यसपछि तपाईँको हातमा यो जम्मै भयो भने के गर्नुहुन्छ? सत्तामा पुग्न त बरु सजिलो छ, काटमार गऱ्यो, हाटुट गऱ्यो होइन, तपाईँ चुनाव जितेपछि सत्तामा पुगिहालिन्छ नि त। तर विकास त रातारात हुँदैन होइन। अनि ट्रेजरी के गर्ने? र एउटा कुरो के भने त्यो बेला पनि हाम्रो आर्मी चाहिँ फेरि कस्तो थियो भने तपाईँ लड्नै तयार भएर बसिरहेको थियो। रणजङ्ग पाण्डेको पालामा हामीले ब्रिटेन होइन अब रामनगर अट्याक गरे, सुगौली सन्धिमा लडेको मान्छेहरू धेरै अझै बाँकी नै थियो। र आर्मीलाई चाहिँ यिनीहरूलाई लडाइँ नदिने हो भने यिनीहरूले चाहिँ आफैलाई अट्याक गर्न पनि सक्छ भन्ने थियो होइन। अर्निङ चाहियो, सबै चाहियो नि त। जङ्गबहादुरको आफ्नो अपोजिसनमा मान्छेहरू भएन, तर what do I do with all this thing? अब एउटा ठुलो कन्ट्री मेरो हातमा छ, वेपन छ, यो त बाघमाथि चढाए जस्तो थियो नि सत्ता। तपाईँ सत्ता किन 6 महिना वर्ष दिनभन्दा मान्छे टिक्नु सक्दैन भन्दाखेरि it's skill, तपाईँको बाघमाथि चढ्ने स्किल जस्तै हो कि भनेको। यहाँ पनि त्यो बेला पनि अहिले पनि सत्ता भनेको बेसिकली जसले बाघमाथि चढ्न जाने छ उसले 30 वर्ष चढ्छ होइन, 30 वर्ष, 20 वर्ष, 10 वर्ष। It's rare skill. तपाईँको अहिले यहाँ नेपालमै तपाईँले हेर्नुभयो भने होइन, तपाईँको कोर्ट हुन्छ, तपाईँको यहाँ जुलुस लगाउने मान्छेहरू हुन्छन्, यत्र कम्युनिटीहरू छ, विद्रोह गर्न सक्ने हुन्छ, एउटाले जातिको कुरो निकालिदिन्छ, धर्मको कुरो निकाल्छ, व्यापारीहरू छन्, पत्रिकाहरू छ, मिडिया छ होइन। यो त तपाईँको एउटा फुल अफ एउटा चाहिँ रुम होइन, फुल अफ सुटर भएको ठाउँबाट चाहिँ तपाईँ त्यहाँनिर चाहिँ बसिराख्ने हो।
होइन? कति समयसम्म तपाईँले गोली अभोइड गर्न सक्नुहुन्छ भन्ने त हो नि। So you was in that position, होइन? सो अब तपाईँ यदि हुनुहुन्थ्यो भने एज अ रुलर तपाईँको सर्भाइभल स्किल केमा डिपेन्ड गर्छ? जङ्गबहादुरको हातमा ठाउँमा तपाईँ हुने हो भने एउटा कुरो, जङ्गबहादुर अलवेज बिलिभ कि will be murdered. तपाईँले हेऱ्यो भने त्यो बेला के मलाई मार्छन् भन्ने चाहिँ या समथिङ लाइक that, होइन? तर अब अनि here is own brother, तपाईँ पोलिटिक्समा फेरि कसो भने तपाईँको ब्रदरलाई पनि ट्रस्ट गर्नु सक्नुहुन्न। छ छवटा ब्रदरहरू, होइन? You have a lot of relatives जसको फ्यामिली मेम्बरहरू तपाईँले मारिदिएछ, होइन? त्यो it is rare skill to survive in that kind of situation. King मरिसकेको छैन तर भक्तपुरबाट फुट्टो निस्केर केही गरिदिन्छ कि भन्ने डर छँदैछ। त्यो सिचुएसनमा जङ्गबहादुरले चाहिँ अब he started his work. अनि then by the way British छ, तिब्बत छ, तपाईँलाई सिद्धाउनलाई त कतिवटा छ कतिवटा छ। त्यो सिचुएसनमा you have what 18, 17, around 30 years old man trying to rule a country. बुझ्नु के भन्दा? र सबभन्दा पहिला मलाई के लाग्छ भने सो फर्स्ट थिङ के भन्दाखेरि तपाईँको रेभिन्यू, त्यो तिनवटा कुराहरू जनताले खोज्छ। Now you go to people directly जस्तो लाग्छ मलाई त्यो अवस्थामा। एउटा तपाईँको आर्मीलाई how do you deal with the army, आर्मीको promotion नभएर हत्तु हुने त्यो बेलामा। यो चाहिँ तपाईँ के छ भने यो उसमा मैले भन्दा अगाडि भने साइलेन्ट क्राईमा छ यो हाम्रो लुडविग स्टिलरको एउटा स्टडी, होइन? 22-23 वर्षसम्म नि प्रमोसन नहुने हुन्थ्यो त्यो बेलामा। यो मिडल लेयरको पोजिसनहरू क्रिएट नहुने, जबहरू एकदमै कम। त्यो बेलामा निजामतीमा एक सेन्समा जम्मा जम्मै 3000, 2900 कतिजना थियो, 2997 जना निजामतीमा टोटल कर्मचारी जङ्गबहादुर आएको वर्षको। सैनिकमा 18,971 र कम्पु भनेको चाहिँ त्यो इलिट फोर्स काठमाडौँको जुन पल्टन हुन्छ त्यसमा 222 जना अफिसरहरू, स्यालेरिड अफिसरहरू थियो। अनि so you don't have enough positions एउटा, होइन? अनि अर्को चाहिँ तपाईँको किसानहरूलाई मैले तपाईँले भने जागिरहरूले हैरान गराएको थियो। यही सेनाहरूले बेसिकली, होइन, 38 लाख मुरीमध्ये 31 लाख चाहिँ सेनाहरू भनेर थियो। पूर्ण सैनिकीकरण थियो फेरि बाहिर त्यो बेलामा, होइन? निजामती यति त हो कर्मचारी, बाँकी जम्मै आर्मीकोहरू भयो। र किसानहरूको हाई मालपोत, हाई ट्याक्सेसन, ट्रेडिङको अरू वातावरण छैन, पढाइहरू छैन, त्यो कन्ट्री थियो। र अनि अर्को नेक्स्ट के भने जस्टिस। तपाईँ यदि कन्ट्रीको रुलर हुनुहुन्छ भने नम्बर वान भनेको अर्डिनरी मान्छेले खोज्ने जस्टिस हो, then they will like you, होइन? त्यो बेलामा कोर्ट सिस्टमहरू एकदमै प्रिमिटिभ थियो, कोडहरू थिएन, ऐन कानुन के थियो थाहा थिएन, क्लियर थिएन, त्यो डिरेक्टिभ्सहरूको भरमा चलाइराख्ने हो। अनि त्यो अवस्थामा जङ्गबहादुरको राइज भएको।